तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार राजनीति अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिका उड्दैछन् भने एमाले अध्यक्ष केपी शर्मा ओली कता छन् यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै काठमाडौँको गैरी गाउँमा चारजनाको विवश हत्या प्रकरणबारे निकै ठुलो रहस्य बाहिरिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष आफू राजनीतिमा सक्रिय रहने बताएका छन्। आज शनिबार बासग बाल बालिका कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अझै 20 वर्षसम्म आफू राजनीतिमा सक्रिय रहने बताएका हुन्। उनले आफू सक्रिय रहँदा रहँदै योग्य व्यक्ति आए पार्टीको नेतृत्व सुम्पिएर देश चलाउन जिम्मा दिने घोषणा समेत गरेका छन्। म 20 वर्ष सक्रिय रहन्छु भन्नुको मतलब म नेतृत्व ओगटेर बस्छु भन्ने होइन। आफू सक्रिय रहेकै बेला योग्य व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सहयोग गर्छु भनेको हो। उनले सरकारले हिंसात्मक घटनालाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकमाथि कुटपिट गर्नेलाई सरकारले संरक्षण गरेको भन्दै अहिलेको सरकार शासक बनेको समेत आरोप लगाउन भ्याएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण मुलुक प्रतिकूल अवस्थामा रहेको बताएका छन्। विद्यार्थीहरूको अन्तर्क्रियामा ओलीले गठबन्धन सरकारका कारण सुशासन, विकास लगायतका हिसाबले देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताएका हुन्। उनले अब देशलाई सुध्रिने बाटोमा लैजानु जरुरी रहेकोले युवाहरूले हस्तक्षेप गर्नुपर्ने बताए। ओलीले गठबन्धनको नाम लिएर प्रोफेसर कुट्ने र गुण्डागर्दीमा उत्रिँदा पनि सरकार मौन रहेको उल्लेख गरे। त्यस्तै विद्यार्थीहरूको प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले आफूले अझै 20 वर्ष सक्रिय रहने भन्दै आफू सक्रिय रहँदा नै योग्य व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पिने धारणा राखे। उनले दुई पटक शल्यक्रिया गरेपछि पहिले आफ्नो स्वास्थ्य पूर्ण रूपमा ठिक रहेकाले 20 वर्ष देशलाई अगाडि बढाउने भूमिका खेल्ने जिकिर गरेका छन्। अध्यक्ष ओलीले युवाहरूले देशमा हुने षड्यन्त्रलाई समाप्त गर्ने, देशको भूगोलको रक्षा गर्नुपर्ने बताए। आफूलाई अब्बल राजनीतिज्ञ भन्न नसके पनि आफूले इमानका साथ राष्ट्र र जनताको पक्षमा काम गर्ने ओलीको भनाइ छ। केपी शर्मा ओलीले जनताले आफूलाई जेलबाट छुट्याएर विभिन्न पद हुँदै प्रधानमन्त्रीसम्म बनाएको भन्दै जनताप्रति अत्यन्तै आदर भाव राख्ने धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गौरी गाउँमा आज एकै परिवारका 3 जना सहित 4 जनाको विवश रूपमा हत्या भयो। दोलखाका कुमार भुजेल, उनकी श्रीमती अम्बिका, आमा सुभद्रा र मोरङका नवीन राईको हत्या भएको हो। उनीहरूको टाउको र शरीरका विभिन्न भागमा खुकुरी जस्तो धारिलो हतियार प्रहार भएको छ। घटनामा संलग्न रहेको आशंकामा एकजना समेटिएका छन् भने अन्य केहीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धानको दायरा फराकिलो पारिएको छ। प्रहरीले उक्त घटनाको अनुसन्धानका लागि एसएसपी सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय टोली गठन गरिसकेको छ। हत्या हुँदा घटनास्थलमा रहेका 28 वर्षीय दिपेन्द्र राई रगतले लतपतिएको अवस्थामा पक्राउ परेकाले उनीबाट घटनाको कारण पत्ता लाग्ने ठूलो विश्वास गरिएको छ। उनी घटनामा संलग्न हुन सक्ने केही प्रमाणले पुष्टि गर्ने अनुमानका आधारमा उनलाई केन्द्रबिन्दुमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। घटना गैराती 11:55 बजेतिरको हो। घटना भएको सूचना प्रहरीलाई प्राप्त हुने बित्तिकै भ्यान लिएर प्रहरी टोली घटनास्थल पुग्दा राई रगतमा लतपतिएको अवस्थामा घटनास्थल केही पर ट्याक्सी चढ्दै गरेका थिए। हामीले राई ट्याक्सीमा चढ्दै गरेको देख्यौँ। हामीलाई ती व्यक्ति त्यही घटनासँग जोडिएका हुन् भन्ने सुरुमा थाहा भएन। जब प्रहरीको भ्यान नजिकै पुग्यो उनी हडबडाए। घटनास्थल पुगेका एक प्रहरी अधिकृतले त्यो क्षण सम्झिँदै भने, त्यही बेला उनको मुखबाट आवाज निस्कियो, मार्यो मार्यो। बल्ल हामीले उनी पनि घटनामा संलग्न रहेको आशंका गरेका हौँ। उनको अनुमान राई त्यहाँबाट भाग्नका लागि ट्याक्सी चढ्न थालेका थिए। प्रहरी कार्यालय आउन आउन लागे जस्तो देखिएको थिएन। यदि प्रहरीमै आउने योजना बनाएका भए उनले आफ्नो मोटरसाइकल प्रयोग गर्थे। उनको मोटरसाइकल पनि रहेको छ। ती अधिकृतले उनको व्यवहार रक्सी खाएको जस्तो देखिएको बताएका छन्। उनीसहित केही शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ जारी रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताए। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयले उक्त घटनाको अनुसन्धान समितिका संयोजक समेत तोकेको छ। उनले थाहा खबरसँग भने, घटना गम्भीर छ, धेरै कुलो अनुसन्धान जारी छ, अहिले यही हो भनेर भन्न सक्ने अवस्था छैन। यति हो, राई रगत लतपतिको अवस्थामा भेटिएकाले उनी एउटा ठूलो प्रमाण भने पक्कै हुन्, तर कस्तो खालको प्रमाण भनेर खुलाइएको छैन। राठौरले अहिले नै संलग्नता भने यकिन गर्न नसकिने जवाब दिएका छन्। तर प्रहरीले घटना रेसिबीले नै भएको प्रारम्भिक अनुमान गरेको छ। प्रहरीले घटनाको अनुसन्धानमा तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको छ। गम्भीर प्रकृतिका घटनामा कुकुरको प्रयोग गर्ने गरिन्छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका छन्। गोर्खा सदरमुकाममा आज आयोजित आमसभामा उनले एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताए। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ। सभापति लामिछानेले भने, नेपाली जनताले रासोपालाई आशा र भरोसाको पार्टीका रूपमा हेरेको उनको भनाइ छ। देशलाई समृद्ध बनाउने रासोपाको अभियान रहेको उल्लेख गर्दै सभापति लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको बताए। सभापति लामिछानेले पद पाउनका लागि मात्र आउनलाई पार्टीले स्वीकार नगर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुभाष चन्द्र नेमाङको निधन अपत्यारिलो र आकस्मिक भएको बताएका छन्। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज एमाले सम्पर्क समन्वय कमिटिले आयोजना गरेको एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको शोक सभामा उनले नेमाङको निधनको खबर पत्याउनै नसकिने भएको बताएका छन्। नेमाङप्रति देखिएको सद्भाव र उनको अवसानपछि देखिएको सहानुभूतिले उनले सार्थक जीवन जिएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। संविधान सभाबाट संविधान जारी गराउने विषयमा नेमाङले महत्त्वपूर्ण योगदान पुर्याएको उनले बताए। एमाले राष्ट्रलाई जोड्ने कुरामा जुन प्रकारले सफलता हासिल गर्यो त्यसको श्रेय सुभाष चन्द्र नेमाङको पनि रहेको छ। पोखरेलले भने, माओवादी शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण र कार्यान्वयनमा नेमाङले खेल्नु भएको भूमिका अविस्मरणीय छ। नेमाङ संसदीय मामिलाको सबैभन्दा बढी मर्म बुझेको व्यक्ति भएको उल्लेख गर्दै सुभाष चन्द्र नेमाङ नेकपा एमालेको मात्र होइन, संविधान र संवैधानिक र कानुनी सल्लाहकारका रूपमा पनि रहेको बताएका छन्। नेमाङप्रति सम्मान गर्ने हो भने उनको भावना बुझ्नुपर्नेमा उनले जोड दिएका छन्। सभामा नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डित, डा विजय सुब्बा लगायत नेताहरूले नेमाङको योगदानलाई बिर्सन नसकिने बताएका थिए। दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपिने विश्वास व्यक्त गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर सो पार्टीले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमण फलदायी हुने विश्वास व्यक्त गरेको हो। पार्टी प्रवक्ता अग्नि सापकोटाले पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिने विश्वास व्यक्त गरेका हुन्। त्यस्तै उनले नेपालको शान्ति प्रक्रिया पूरा भएको घोषणा पनि राष्ट्रिय वातावरण बनिसकेको स्वीकार गरेका छन्। प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको सभामा भाग लिन जाँदै हुनुहुन्छ। शान्ति प्रक्रिया पूरा भएको घोषणा गर्नको लागि राष्ट्रिय अवस्था राम्रो हुनुपर्छ र त्यसमा अन्तर्राष्ट्रिय समूहको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले विश्व समुदायलाई अपिल गर्नुहुन्छ। उनले भने, अर्को कुरा जलवायु परिवर्तनको असर र प्रभावको बारेमा, त्यस्तै अल्प विकसित राष्ट्रहरूको अध्यक्ष अहिले नेपाल छ। त्यसकारण पनि उहाँले अध्यक्षको हैसियतले विकास र समृद्धको विषयमा ध्यान आकर्षण गर्ने गरी बैठकलाई सम्बोधन गर्नुहुन्छ। चीन भ्रमणको समयमा नेपालको समग्र हितबारे कुरा हुने उनको दावी छ। चीनमा अरनिको राजमार्ग स्तरोन्नति, चीनसँग पनि भौतिक पूर्वाधारको विकास, ट्रान्समिसन, नयाँ नाकाको कुरा, कृषिमा आधारित उद्योग, व्यापार घाटा कम गर्न देशका उत्पादित वस्तु निर्यात गर्ने विषयमा पनि कुरा हुनेछ। उनले पार्टीभित्रका अन्तर्द्वन्द्व पनि क्रमशः साम्य हुँदै गएको र पार्टी रूपान्तरणको चरणमा प्रवेश गरेको जिक्र गरेका छन्। अहिले हामी आत्मशुद्धि, आत्मसुधार, आत्मनवीकरण र आत्म अभिवृद्धिको चरणबाट अगाडि बढ्दैछौँ। यो आफैलाई रूपान्तरण गर्ने विषय हो। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेपछि यसमा सबैभन्दा पहिले आफूलाई परिवर्तन गर्नुपर्छ। उनले भने, यो अभियानले मुख्य कुरा पार्टीभित्र भएको अन्तर्विरोध, मुक्ति मोर्चाभित्र देखिएका अन्तर्विरोधहरू क्रमशः हल हुँदै गएका छन्। यो हाम्रा लागि राम्रो पक्ष हो। उनले रूपान्तरण अभियान आफ्ना नीति तथा कार्यक्रम तल्लो तहसम्म पुर्याउने माध्यमका रूपमा सफल भइरहेको समेत दावी गरेका छन्।